लिँदैछ। ए, सबैजना लसुनहरू केलाउँदैछ। ल, सबैजना यहाँनिर प्रसाद खानुहुँदैछ। सुप पाक्यो है, लोकल कुखुराको सुप साथीहरू।
तिनवटा परिसक्यो बोटको।
अन्डाले पनि हुन्छ।
पानीले दाउरा त बल्ल बल्ल रहेर मौसम क्लिन भयो। भातै खाइहालेँ एकैचोटि।
म पनि सोरेको।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ साथीहरू बिहान बिहान भिडियो स्टार्ट गर्दैछु म यहाँ। हाम्रोतिर चाहिँ मौसम चाहिँ यस्तो भइरहेछ साथीहरू, हेर्नु न, बेलुकादेखिको पानी परेको अहिलेसम्म रहेकै छैन पानी चाहिँ। के गर्नु है, पानी पनि चाहिने त चाहिने नै हो है। तर हाम्रोतिर चाहिँ अब पानी पर्यो भने पानी धमिलाउँछ क्या मिटरमा, अनि त्यही भएर चाहिँ पानीको चाहिँ अलिकति समस्या हुन्छ है। अनि के गर्नु साथीहरू, अब आफूले चाहेर हुने होइन। कति बिहानको 8 भइसकेको छ साथीहरू। अनि आज चाहिँ माथि बुढी मामकोमा चाहिँ गोठ पूजा थियो। अनि मलाई पनि सघाउनु बिहानै आओस् भन्नु हुँदै थियो अरे, जानु चाहिँ भनेको, तर पानी परेर परेर हेर्नु न यस्तै भइरहेछ। अनि हामी चाहिँ अब यहाँनिर खाजा खान आउँदैछौँ। नकर न।
नकरा अरे।
अनि त्यो क्यार क्यार के गरेर छोरा चाहिँ चिउरा र दुध खानु भनेर रेडी गर्दैछ। यो दुध चाहिँ हिजो पनि नखाएर आज 2 दिनको दुध भएर चाहिँ धेरै भइरहेछ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ फुलचुङको लागि चाहिँ गिलो माम, के गर्नु साथीहरू, यसो उसो गरो, केटाकेटीलाई दिने नै गिलो माम हो। गिलो भात दिएर चाहिँ फुलचुङलाई दबाइदिनु पर्ने छ। अनि यतिखेर बत्तीहरू न 8 बज्दा पनि बत्ती बाल्ने अवस्था भइरहेछ है। दिन चाहिँ अब यस्तै भएर डेट रहेछ। यो चिउरा ल्याएको त थुप्रो भयो हुनु चाहिँ, अब डेट चाहिँ छ छैन त्यो चाहिँ थाहा भएन। म चाहिँ अघि कस्तो किरकिर देख्छ नि, देख्यो। अनि म चाहिँ अघि कति 6 बजी, 6 बज्न आँट्दा उठेको थिएँ, त्यतिखेर चाहिँ पानी परेको थिएन क्या। त्यहाँदेखिको कति 7 बज्न आँट्दा चाहिँ ठिक्क पानी पनि परिगयो। अनि तलहरूको बहिनीकोमा बिहानै चिया खाएर गफ गरेर आएकोमा चाहिँ यिनीहरू उठेको थिएन दाजुभाइ नि।
ए।
अनि त्यही भएर अब के खानु, मलाई चिया र ब्रेड चाहिँ खानु मन लागेको है। अनि अघि पनि चिया खाएको, चिया पनि धेरै भइसकिसक्यो खाएको है। अनि यहाँनिर चाहिँ हिजो ल्याएको ब्रेड, अनि ब्रेड र दुध चाहिँ खानु होला हौ म चाहिँ। फुलचुङलाई पनि खुवाउनु पर्ने छ, अनि खुवाउँदै भिडियो चाहिँ यस्तै छ। बिहान बिहानको काम हाम्रो यस्तै हो है। काम त के भन्नु, खाने काम हो। अहिले अब मौसमै यस्तो भइरहेछ, अब केही कामै छैन। ल साथीहरू, पानी चाहिँ रहेकै छैन। अहिले चाहिँ 9:30 भइसकेको छ बिहानको। एकछिन न सँगै जाऊँ। अनि छोरालाई मात्रै सघाउनु पठाउनु पऱ्यो भन्दै थिएँ। फुलचुङ उसको दाजु गयो जाने भनेपछि पछ्याएर क्या गऱ्यो नि त। अनि त्यही भएर यहाँ तिनैजना फेरि जाने भयौँ। अनि यहाँ फुलचुङलाई चाहिँ घाउ, यहाँ हेर फुलचुङ, अनि घाउ भिज्छ भनेको छाताले पनि छोप्ने अरे होइन। अनि मम्मी कहाँ जान आँटेको अरे? अनि फुलचुङले चाहिँ क्या मैले दाजुभाइ पनि त जाऊ जाऊ भनेको थिएँ नि त, त्यही बुझेर होला। अनि अब साग टिप्दाखेरि प्रायः अब यस्तै लाइन्छ नि त, यो के भन्छ यसलाई?
लुगा आउटर।
यो लुगा आउटर। अनि त्यही देखेर होला, मम्मी साग टिप्नु जाने तपाईँ चाहिँ अरे क्या। छोराछोरीले नि हँसाउँछ, घरि रुवाउँछ है, यस्तै छ साथीहरू। अनि फुलचुङको जिद्दीले गर्दा चाहिँ यो पानी झरी नभनिकन हिँड्नु परिरहेको छ। अनि चिसो चाहिँ अब ला घरमै थिएर बोकेको एउटा, अनि दोकानमा यसो खाताङ खुटुङ किन्नुपर्ने छ। छाता चाहिँ एउटा छ, तिनजना। अनि ल, यो भाँडा चाहिँ माथि घरबाट अस्ति खानाहरू के केहरू ल्याएको थियो नि त, यहाँ थुप्रिरहेको छ। अनि सम्झेको चाहिँ माथि घर छोडिदिनु पऱ्यो भनेको। अनि साथीहरू, माथि घरबाट चाहिँ माइली नन्द जानुहुन्छ, अनि हामी तिनजना भयौँ भएर चारजना भएर चाहिँ माथि मामको घर जान आँटेको। अनि अब पानी यस्तो परिरहेछ, बाटोमा भिडियो गर्ने कुरा चाहिँ आएन। अनि एक्कासी अब मामको घर पुगेपछि चाहिँ हजुर फुलचुङले फेरि हजुर कुकुरले खनेको त्यहाँ। ल, अनि ल साथीहरू, अब बाटोमा भिडियो बनाइँदैन, मामको घर एकैचोटि पुगेपछि भिडियो गर्छु म। बल्ल बल्ल मामको घर आइपुग्यो। यहाँनिर आँसुको कुखुरा छ। अनि पानी पनि अलिक अथवा भयो क्या रहेर। अघि त कम्ती ठुलो पानी परेको थिएन, एकछिन त। आम्मामा।
यहाँ पनि हेर्दा हेर्दै कुखुरा अब खाने बेला हुन आँटेछ। यस्तो बिजोग छ, पानी परेर भए पनि हिँड्नु चाहिँ छोडेको छैन, के गर्नु। सबैजना मामको लुगा पो तान्द्राङ तुन्द्रुङ फुलचुङ लानु त्यहाँ पानीले भिच्यानेर माथि घरमा उसको नानाको लुगा लगाइदियो अरे लिएको। आसैहरू अघि आइसक्नु भएको छ बडा।
हात काप्छ त्यो त।
त्यतिकै दाना फक्क फुटाउनु नि भेना।
घरका
त्यो फक्क दुई फाइट बार्नु नि।
होइन, उता चढाउँदैन त, दुई फाइट बार्दा हुन्छ र?
हुन्छ, हुन्छ, त्यसो भने दुई फाइट।
ल।
मामाहरू
कुकुर त राम्रो रहेछ त। कुकुर राम्रो रहेछ नि।
यो चाहिँ हाम्रो मोबाइल राख्ने झोला। अब स्ट्यान्डमा टक्कसँगले। र चराएको छ त्यसै।
चलाइहाल्छु।
यो पनि खोल।
भौ, भौ, भौ।
मामले लाएकै छैन। मामले लाएकै छैन।
पानी परेर। लिसोस् कसैले माम। हाम्रो मामी हुनुहुन्छ। देखिरहेको छ उज्यालो?
अँ।
साथीहरू, अब म चाहिँ गोठ भएकोतिर जाँदैछु। अनि आज विशेष गरी चाहिँ गोठमा हो नि त पूजा भनेको त। ए, हाम्रो साइली आसु चाहिँ अघि आएर यहाँनिर रोटी पो पोल्नु हुँदै रहेछ त।
रोटी अरे, खै कस्तो हो यो?
ए, के को रोटी?
सिमल तरुलको पिठो हो क्या?
आपै, सिमल तरुलको पनि पो रोटी हुँदो रहेछ?
चिल्लो तरुल। अनि त्यो माथि आँटा, सिमल तरुल।
ए ल, आज फर्स्ट टाइम सिमल तरुल र आँटा मिसाएको रोटी खानु पाउने भयो।
यो सिमल तरुलको पहिलोचोटि रोटी हुँदैछ।
आज त सेलरोटी पो खानु पाइयो त। म त साह्रै मिठो लाग्छ सेलरोटी, ठिक्क आज यहाँ जुरो है।
पानी सानीमा त साइली मामले त सकिन्छ।
दाउरा होस् फेरि, दाउरा खोज्नु गएर त्यति लिएर राति छैन दाउरा भने त कहाँ?
सेलरोटी त खतरा यहाँ बनाउनु।
नपाए त दाउराको दुःख नहुने नि।
पानीले दाउरा त के
बाहिर भिजेको बिचरा कान्छी यस्तै हुनु त। एक थोक गरेको छैन, एक थोक गरेको हुँदैन। कसो गर्नु, एकजना मान्छेले। यस्तै।
ए, अब यो कहाँ पकाउने हो नि? यहीँनिर होला। म चाहिँ यता एक चरण भिडियो गर्नु पऱ्यो, अनि के के काम हो गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ आमा छोरै लागि पऱ्यो सघाउन आएको खै।
भाँडा हान्नु
आमा, यहाँ नन्दले फेरि पुरा भाँडा मस्काउँदो रहेछ यसनाले। ल ओके छ त। के भयो, रिसायो? बोल्देऊ न त।
होइन, के को रिसाउनु?
ल गर गर। अब के गर्नु, छोरी चेलीको कामै यस्तै हो भन्नु कसरी है। बुहारी भएर मोबाइलमा चाहिँ यहाँ पुरा भिडियो गर्दै हिँड्दैछु। सबैजना आफ्नो आफ्नो काम गर्नुहुँदैछ। पानी परेर हेर्नु है साथीहरू, बल्ल बल्ल रहेर मौसम क्लिन भइरहेछ, कस्तो राम्रो देखिरहेछ सफा। अनि गोठ चाहिँ यता छ नि त मामहरूको। अनि विशेष गरी चाहिँ यहाँनिर चाहिँ यो गाई गोरुहरू पालेपछि चाहिँ गोठ पूजा चाहिँ गर्नै पर्छ अरे नि त। अनि त्यही भएर सालुनी गर्नु चाहिँ हुन्छ। तर योभन्दा अगाडि चाहिँ यता मासतिर थियो त, पहिले चाहिँ गरेको। अनि अहिले चाहिँ यता आँसुहरू यता सर्नु भएको छ नि त, त्यही भएर यसपालि चाहिँ यता गर्नुभएको। अनि ओ, हाम्रो आँसु हतार हतार रहेछ बिचरा, के गर्नु पानीले।
दुई दिन मकै गोडेर हात चलाउनु भएको।
अनि यहाँनिर अहिले,
एक कुटो जान्छ हात दुखेको बेलामा।
ओए, उ त्यसलाई बोलाउँथ्यो नि।
दुई दिन जस्तो म उ यहाँ गडेको।
ओइ, ओ पिठो कुट्न आइज अरे लु। यत्रो भुस्तिक्रे भदै भयो क्या काम।
हान त
ल यो कुर्ता साँच्ची नै मेरो
ट्वाङ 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 कति रहेछ तेरो बल देखाइदिए त। यस्तो सफा भइरहेको रहेछ। हाम्रो माइला आसाङ कतिखेर आउनुभयो?
बिहानै आउनु खोजेको पानीले हिँड्नु दियो पो त। प्लास्टिकबाट राख।
सबैजना बिहानै त बिहानै आउनु खोजेको, के गर्ने। जेठा आसैङ आही ऊ सानो नन्द भएर भर्खर आउँदैछन् सबैजना। पानीले नै होला ढिलो भएको आएको। सर्के त हौ थुकले। ल अब मेरो छोराले दह्रो कुट्ने पर्यो पिठो। घरमा काम नगरी बसेको, अब यसले कला देखाउने पर्यो। आहो, अर्ग्यानिक डाडु पो रहेछ त हौ यो त फेरि खतरा।
यही हो दुध चलाउँदैन त्यसले कोट्याउनु
ओहो, कहिलेदेखिको नधोइराखेको रहेछ अनि।
यो
गाई
डाडु भरेपछि कोसीमा लगेर दान गर्नुपर्छ।
कसले भनेको
ल ए थाहा छैन?
डाडु भरेपछि कोसीमा लगेर दान गर्नुपर्छ अरे?
अँ, पूजा लाउनुपर्छ, दान गर्नुपर्छ।
ल
ल
हाम्रो आशैमा
पुगिसक्यो क्या अब
भएको कुरा गर्दाखेरि पत्याउँदैनन्।
अब को नि है,
चलाउँ कि नचलाउँ भएछ।
को नि है, कोसीमा लगेर दान गर्नुपर्छ अरे डाडु भरिएपछि भन्छ। दुध चलाउँदा चलाउँदा गरेको अरे, के के हो के के हो,
त पुरै चिया भइसकेको छ नि।
त्यसलाई भन्छ ऐजारो भन्छ, ऐजारो भरेपछि कोसीमा दान गर्नु।
ए के थाहा है हामीलाई त। अनि बाख्राहरू टन्नै छ, गाई एउटा यहाँ छ। अनि गोरु चाहिँ आज कता हटाएछ त?
बाहिर निकाल्नु उता यसमा
गोरु चाहिँ बाहिर निकाल्नु भएछ क्या हो, नत्र यहाँनिर बान्थ्यो। अनि यहाँ
किन हो अब धुवाले मार्न आँटेको?
गोठमै पकाउनु पर्ने अरे क्या,
हातमा त यस्तो लाग्यो।
होइन आज यहाँ गोठमै पकाउनु पर्ने यो खिर।
अनि गोठ पूजा गर्दा गोठमा नपुगेको
अब यस्तो छ है साथीहरू, यो अर्ग्यानिक ठाउँ यस्तो हो, अब के भन्नु खै यस्तै छ।
अर्ग्यानिक फुल डाँडो पनि पुरै अर्ग्यानिक छ।
ओ उता डाडो धुँदैछ।
अर्ग्यानिक त अहिले खाँदा मिठो हुन्छ यही त।
बुढाबुढी भएको घरमा अब यस्तै हुन्छ नि, अब के भन्दा सरसफाइ अब त्यस्तै होला। अर्ग्यानिक चाहिँ खानु पाइन्छ हाम्रो मामको घरमा।
आमालाई घिउमा भनेर घिउ जम्मा
अनि यो दुध यति नै हो नि,
खिर त अलिकति विधिको लागि मात्रै पकाउनु आँट्यो होला नि।
4 5 6
7 मुठी पकाउनु पर्ने।
यो चाहिँ चढाउने खिर हो नि त। यो चुला त उतापट्टि सानो बनाउनु होला एउटा।
ए उहाँ त
त्यहाँ किचनमा छ क्या, जानु न।
कहाँ पूजा गर्ने ठाउँ
ऊ माथि
पानीले भिजेको गर्नै पर्ने।
बाटो बाटो जान्छ कि
यो ढाट खोल्नु पर्छ हौ कान्छी।
होइन, खोल्नु पर्दैन।
गोरु चाहिँ कहाँ पुग्यो?
तिनीहरू घुम्दा भयो होला।
रुद्र त्यहाँ गोबरै सोरेन छ
सोरेको छैन नि, एउटा यहाँ बनाउनु पर्छ,
यहाँ एउटा यहाँ एउटा त्यहाँ ऊ त्यो मारुद्रको त्यहाँ बनाउनु भेट्दैन नि है।
गोबर हिजै सोरेर यो बेलुकाको होला, झन् थोरै गोबर सोरेर
माटो समाउनु अनि एउटा यहाँ यति माटो समाउनु अनि एउटा
मात्रै बनाउँदा हुन्छ। एउटा यहाँ बनाउनु
यहाँ एउटा गोसाइँको यहाँ
यहाँ यतापट्टि बनाउनु, यतापट्टि माटो पुरेर यसो गरेर माटो पुरेर यहाँनिर बनाउनु।
उयो ढुङ्गामा बनाउनु हुन्छ भित्र।
होइन, बाहिरपट्टि
ढुङ्गा बनाउनु
फुटिँदैछ।
यहाँ एउटा ढुङ्गा राख्नु कि अनि त्यहाँबाट यहाँ मिलाउनु, माटो खन्दै ल्याएर मिलाउनु।
साढे फुट्नु
बिचमा त डुङडुङ माथि पो उफ्रिन्छ, तेरो वरिपरि कुट्छ अनि
त्यहाँ एउटा एउटा त्यहाँ एउटा त्यहाँ एउटा त्यहाँ अनि
सुपा सुपी
खोइ बिचमा हानेको छु सानो अनि फुटिन्छ।
उता त बट्याडा हान त
ल साथीहरू, यहाँनिर चाहिँ खिर पकाउनुलाई चाहिँ अब सुरु हुँदैछ।
माटो हो, माटो हो।
यहाँ दुध बसाइरहेको, तर हेर्नु न आज पानी परेर आगो अलिक मजाले बल्नु नदिएर यहाँ ढिलो भइरहेको छ।
पूजा गर्ने ठाउँ बनाउनुपर्छ हो। माटो हो।
कुनाल
ओइ यस्ता
आँसुले बाबर बनाउन आँट्नु हुँदैछ।
त्यस्तो नगर,
अमलाको डाला हौ।
त्यसले हान्छ।
मजी
पानीले अलिअलि चिल्लाउनु न।
पानीले अलिअलि चिल्लाउनु पर्छ, भइहाल्छ। के गर्ने लिप्छ
गोबर।
हजुर हजुर, गोबरले लिप्नुहोस् भन त मेमेलाई। मेमेलाई थाहा छैन होला, सिकाइदेऊ है।
कराउँदै उठ्दै सिकाऊ मेमालाई।
गरौँ गरौँ।
ल साथीहरू, यहाँ चाहिँ खिर मजाले उम्लिँदैछ। ए
पूजा गरेको नगर है, त्यहाँ जानु हुँदैन ल।
नयाँ चामल लगाएको दामी हुने पर्यो खिर चाहिँ। अब
हेर्नुपर्छ नि।
हाम्रो माम के के भन्नुहुँदैछ त्यहाँ। ओह, मामको नात, मामको बुहारी, नातिनी बुहारी, पनाती खलाती सबै यहाँ भेला भइरहेछ।
चप्पल ओछ्याएर बसिरहेको।
धुवाले मार।
आँखा पोलो। अनि अहिले चाहिँ कति 11 बजिरहेछ ठ्याक्कै। 11 बज्दा चाहिँ पानी रहेर छ्याङ्गै बल्ल बल्ल भइरहेको छ। आज पूजा सक्नु चाहिँ टाइम लाग्ने रहेछ साथीहरू।
बहिनी कपाल कसले कोर्दियो?
म्याट छ भने म्याट चाहिँ भन्नु
सबैजना लसुनहरू केलाउँदैछ यता, फुलचुङ हेर्नु न त्यहाँ।
बहिनीको त कपाल कति चामल लगाइदिनु पर्छ, कसले सुरुवाल र भेस्ट लगाइदिएछ?
यता बाबर बनाइसक्यो, उता पूजाको लागि तयारी हुँदैछ, यता खिर तयार।
ल म थप्दिन्छु। त्यो अगाडि जान्छ
ल हाम्रो यहाँ पूजा हुँदैछ है साथीहरू, सबैजना हुनुहुन्छ यहाँ, आनीहरू, मम्मी। यसरी बोक्नुपर्ने अरे दुध र दही, ए दुध र मही पो त, दुध र मही। अनि कुखुरा त्यता छ।
खुला परेको होइन हौ, त्यो आँखै भएको त्यो अपरेसन गर्ने बेला भएको।
मेरो एउटा अपरेसन गरेर एउटा गर्नु पर्छ।
दुध
अगाडि सर्किट जान्छ।
अपरेसन गर्नु जाउँ भनेको
ल ल ल, दुध अगाडि पार्नुपर्ने।
यताबाट त्यहाँ धुप हाल्दै जान्छ, त्यहाँबाट
ल
सर्किँदै जानुपर्छ,
धनी सबैलाई रोग लाग्छ नि त,
सर्किँदै जानुपर्छ।
गरिब न धनी सबैलाई रोग लाग्छ, सबैकै काल आउँछ। धनी पनि मर्छ, गरिब पनि मरिन्छ नि।
ल, अब देउरानीले पकाउँदैछ राजमा र आलुको तरकारी। अनि यस्तो अब गोठमै पकाउनु पर्छ अरे नि त, त्यही भएर गोठमै पकाउँदैछु। मासु मात्र गोठमा पकाउनु मिल्दैन अरे, अरू चाहिँ यहीँ रेडी। अनि अघि खिर रेडी भइसकेको छ, अनि आलुदमहरू भइहाल्यो। अनि यहाँनिर सेलरोटी अघि ल्याइराख्नु भएको छ। अब यो पूजा सकेपछि चाहिँ यहाँनिर खानुपर्ने हुन्छ प्रसाद। यहाँनिर छ, यहाँ झिँगा आउँछ नि त, अब यस्तै छ गोठमा है। अनि यो चाहिँ सिमल तरुलको पिठो र मैदा मिसाएर बनाएको रोटी अरे। यसरी पो घुम्नु पर्ने रहेछ त।
सधैँ बिहानै भरे जाने।
ओ गाईले यता फेरि गोठ वरिपरि पो यसरी घुम्नु पर्ने रहेछ त।
तिन खेप ढाड डाल्दा त तिनवटा कुखुरा त सुप एकैजनाले खाला जस्तो छ त।
ल ल, आसँगले कुखुरा।
तिन खेप ढाड नाग्दा ढाड र
ल
तलको नलको ढाड त त्यो उयो पाखरालाई बारेको
यसरी यसरी हाल्नु खान खानु खान सकिने त्यो त मार्नु
ल्याउ बनाएको होला बोतल।
छोड न, खै यहाँ अलिकति भिडियो काटेको त कहाँ हाल्छ त हौ, यस्तो काटेको त कहाँ हाल्छ।
त यहाँ भए त काट्छ तुर्नु त्यो रहन यो त अब त
यो पूजा गरेर चाहिँ अलिकति देखा न भने यो छ फेरि
भिजाइ के हो कान्दैन।
खोइ मुलालाई तर हाल्दै
यसरी पड्काउनु पर्ने, पर्स्यो। अनि अब यता छ अर्को कुखुरा। आज कतिवटा कुखुराको पूजा गर्नुपर्ने आसेन?
पाँचवटा
पाँचवटा,
5वटा? ए
पाँचवटा गोठमा छवटा नि,
छवटा होला,
6वटा?
छवटा माथि सिकारीमा बालेपथी, अनि यहाँ बुमेको एउटा, अनि यहाँ तिनवटा, छवटा के अरे।
दुईवटा अनि एउटा छवटा नि, तिनवटा गर्दा छवटा
ए आज जम्मा 6वटाको पूजा रहेछ।
सुब्बेनीले त अझ अन्डा मात्रै चढाउँछ, सुब्बेनीलाई त अन्डा मात्रै चढाउँछ।
हजुर? ए
बुढा सुब्बालाई चाहिँ भाले, सुब्बेनीलाई चाहिँ अन्डा चढाउँछ।
पोथी दिँदा पनि हुने हो, तर अन्डाले पनि हुन्छ।
हजुर।
कञ्चन मामा, माइला मामा। अलिक बखानेको सुन्ने गरी बखाने पो भिडियो हुन्छ।
भिडियो नभन्ने देउताले सुन्छ।
ल त मजाले बसेर देखाइदियो त।
कति आउँछ उनीहरूलाई डर छैन। बाघ आयो भने उयो केटा डराउँथ्यो, अहिले बाघ आयो भने मोबाइल हेरिरहेको छ, मलाई ल्याइदिनु नि म खेलाउँछु भन्छ,
यहाँ दुलोमा
ल हाम्रो चाहिँ खिर अब दिने बेला भयो साथीहरू, पाक्यो।
मलाई दिनु पो भन्नु।
ए उयो
खिर।
ए देऊ न है सानो मान्छेलाई।
एकछिन हौ,
नानीहरूलाई थप थप यिनीहरूको भनेकै बच्चाहरू
यहाँनिर हालिदिनु खिर चाहिँ, तरकारी नै हालिदिनु अलिकति।
मलाई लुटी
मनु चाहिँ आउनु यहाँ तरकारी हाल्नु हो, त्यो अचार अहिले बनाउनु।
बोली नि मिठो हुन्छ बच्चाहरू।
हतार यसरी चाहिँ गर्नुपर्छ होला हौ खिर।
खिर यसमा सानोमा हाल न, हो त्यहाँ चुलोमा रोटी।
यिनीहरूलाई चम्ची छ कि छैन नि? कि केले खान्छ हौ?
अलिक थोरै थोरै हाल्नु।
खोइ ए यो नानी
लु म देखाइदिन्छु लु।
ल ल ल ल ल छोरालाई दिनु त पहिला लु।
राम हतार लु है, यसले त ट्याक्कै लु। लु यहाँ मलाई मात्र होइन हौ, खानेकुरा देखाउनु।
खानेकुरा त देखाएको त अनि
ए म त नि खै यतिखेरै नभएको त।
चढाउने रोटी थिएन अलिकति पनि, त्यो पो खानु पर्दैन त्यो त
चढाउने रोटी त हो त्यहीँ छ, त्यहीँ छ रोटी, चढाउने रोटी।
त्यो पो त प्रसाद त भन्नु खिर्र कुद्ने रोटी भनेको
त्यो नै होला।
सन्तान त हाम्रो मात्र हो नि, र पनि धाउ धाउ पो पर्छ त।
त्यो रोटी पनि, त्यो रोटी पनि त्याक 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 भाँचेर लगाइदिनु है।
ओ उता नातिले पानी ल्याउँदै रहेछ, देखाइदिनु।
ल ऊ त झन् भोकले निलो कालो भइसक्यो बिचरा।
है लु खाऊ है, भोक लाग्नेहरू।
माग है के के खाने, यो सबै आजै खाइसक्नु पर्ने अरे, उबार्नु हुँदैन।
यहाँ चाहिँ
प्रसाद त कता,
अहिले अघाउँदैन तपाईँको,
कुन खाले खिर्र भन्ने खिर्र कुद्ने रोटी पनि यो पो खानु पर्छ।
प्रसाद पठाउनु पर्ने। अलिक राम्रो भिडियो
अलि उ गर्ने खिर त उबार्ने भरे प्रसाद कता कता पठाउँछ होला।
हाल्नु न। प्रसाद पठाउनेहरू खिर
प्लास्टिकमा
फुपाजुलाई दिएको छु मैले,
सिमल चाउरको पिठो बडालाई अनि खोइ
बडा नखानु हुने अरे।
कतिजना छ अब?
अब पुग्यो होला नि।
अब ऊ यसमा सुयोग ऊ तल खै आङ्गीहरू गोरे आगो आङ्गी एक्लै है।
यो तालीले अलिक दियो है फेरि यो
खै लु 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 जानु जानु, खै त्यता बस्नु।
ल ल
ल साथीहरू, अब हामी पनि प्रसाद खाने हो।
पूजा गोठ पूजा अनि गोठमा नभएर
ए आसेमा नि एक भाग बनाउने बेला भयो, अलिकति भिडियो बनाउँदै आउनु पऱ्यो भनेर आएको चाहिँ।
नखानु होला हौ।
अर्को ताउरो कहाँ गयो?
माम पनि बस्नु नि, खानु नि।
ल सबैजना यहाँनिर प्रसाद खानु हुँदैछ धमाधम। हाम्रो मामले आइरक बोकेर कता हिँड्नु हुँदैछ।
खाइदिन्छ हौ।
म खाउँदिनँ।
यो खानु बनाउँछ
ल
बोक्ने तँलाई।
ढुङ्गा टिप्दैछ
ल ल,
ढुङ्गा कता गर
अहिले चाहिँ घाम लागिरहेछ है मजाले।
ल यो बाँडी।
कसलाई यो?
अब खाने खानेलाई दिएन।
आशा
आई खान्छ, अब कान्छासँगलाई दे.
कान्छा चाहिँ
यो पो बार्नु पर्ने भयो त मैले पो।
अन्त चुलाको ढुङ्गा होला।
ल
मेरो तलतिरको आगो पनि त्यो
यो छ भाग आफ्नो।
बस्नै बस्नै दिदी पल्टर भएर
ल है साथीहरू, अब त आफू पनि खानु पर्यो खाजा। अहिले चाहिँ 1 भइसकेको छ, हाम्रो अलिक ढिलो भयो पानी परेर पूजा चाहिँ।
त्यो उहिरो त्यो ट्याक्सीले ल्याउने खाँदैन त्यतै उहिरो
होइन, यो
म त अरूभन्दा नि यो रोटी चाहिँ खानु मन लागिरहन्छ हौ।
पाली फेरि पनि गाई ब्याओस्, छोराछोरी
डोना जस्तो पो हुँदो रहेछ त रोटी त।
खिर खानुहुने अरे आमा, खिर खानुहुने अरे।
नाति नातिना यसै गरी भेला भएर मेरो गोठको भरिहोस्, मेरो गाई ब्याओस्।
पहिला प्रसाद चाहिँ खानु नि, गाई बिहा
मिठो भएछ हौ तरकारी रोटी सबै।
होइन। त्यो प्लेटमा राख्नु नि।
अब गाई बिहाएपछि यसरी खानु पाइन्छ नि त, बिहाको बिहा गरोस् न त।
पानी हो पानी।
म फर्स्ट टाइम यस्तो मिठो रोटी खाएको नि, कति मिठो छ होइन
हामीले अस्ति बोलेर खाएको
हो।
आलु रोटी बनाएर छिटो
सिमल तरुलको भएर मिठो भएको क्या, नरम। अब अरू चामलको त खाइरहेको छ नि,
सिम्बली तरुल मिठो रहेछ,
सिमल तरुलकै र
सिम्बली तरुल मिठो रहेछ।
झन् मिठो छ।
बडा खान्छ तल बाँदरले हाम्रो अन्त केही
खाँदैछ त
ल साथीहरू, अब यस्तो स्वाद गरी गरी खाइँदैछ।
खान कम्ती कम
उहिले हुन्थ्यो, बाँदरले अन्त केही राख्दैन घर घरमा।
अब क्यामेरा चाहिँ राख्नु पऱ्यो नि एकछिन।
हुन्छ क्या,
ल साथीहरू, हामी चाहिँ प्रसाद खाइसकेर चाहिँ यहाँनिर फेरि लोकल कुखुरा पकाउन आँट्दैछौँ।
त्यही पनि मासु बढ्छ भन्ने पिर छ यहाँ।
यहाँ देउरानी र म भएर एक डेक्ची मासु बनाउने हो लोकल कुखुरा। के गर्छौ? ल हाम्रो चाहिँ पाक्दैछ है मासु कुखुराको। बिस्तारै गर है, लड्छ नि।
लोकल कुखुराको मासुहरू क्यामेरामा त अलिक सेतो सेतो देखिरहेको छ। मासु धुने भएको पानी अलिक धेरै मिसिएको क्या, त्यही भएर पानी नै सुकेको छैन।
मसला हालेको
पानी सुक्दैन त हौ, हालिदिनु।
सुक्छ सुक्छ।
बिस्तारै चला न, घाम फेरि हेर्नु न अहिले चाहिँ एकैछिनमा चरक्क लागिरहेछ। अनि सबैजना यता छन्।
आउन त,
राम्रै छ।
ठुलो कुखुरा देखाउँछु म।
नभरे जस्तो
यहाँ बस, यहाँ बस। हजुर, तिमी कसको छोरा अरे? बाबाको नाम के हो? बाबाको नाम भनिदेऊ त। बाबाको नाम भन न। नगर्नु मम्मी, बाबाको नाम भन त।
खै चलाउनु त लु। लु हाम्रो सुप पाक्यो है, लोकल कुखुराको सुप साथीहरू। तर ठुलो भान्डा भएर यहाँ प्यात्तै भइसक्यो भन्दैछ मासु। अनि अहिले आलुदम र उयो आलु र राजमा, यता छ भात।
यसरी बोडको बोडको लाम भन्छ ल।
अब 3 बजी चाहिँ भात खाइ हुँदैछ आज। ए अलिकति एकछिन देखाउ त
कान्छी यो सक्छ र तैँले भने।
यता सबै देखिरहेछ। 3 बजिसकेको छ। अब यहाँ भर्खर खाना पस्किन आँट्दैछौँ हामी चाहिँ, आज ढिलो भयो।
कराउँदै त्यहाँनिर मोबाइल अहिले काम गर्नु छोडेर।
अनि यहाँनिर आङी र मैले भएर चाहिँ खाना पस्किन आँट्दैछौँ। बुहारी भनाउँदा उता कता जुमा
म साक्षे बुहारी हो के बुहारी बनाउँको?
अनि भनाउँदा त होइन, खाटी भएको त सघाइहाल्थ्यो नि।
साक्षे बुहारी
अनि यो चाहिँ छ विशेष गरी आँपको अचार। ल अब हामी धमाधम पस्किने, बाहिर छ सबैजना हुनुहुन्छ बाहिर। अनि हजुर
कुसुम दिदी, ठुलो खालको जुत्ता त यहाँ पो रहेछ त, भाँडाभरि
अब फेरि अहिले म जुका सुकाको नाम नलिने, आज अघिदेखिको के र के भनेर यहाँ सब्जीहरूमा
पुरै र्याल र्याल मरेकै रहेन।
अहिले म नि
यो डम्फु मैले अनेक खाना भन्छ खाने।
को नि मुख सुकै भत्काइदिनु भने देउरानी
मुख त भत्काउनु त
खाने बेलामा के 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 किन भन्नु पर्यो, भइराखोस्,
मलाई त घिन लाग्दैन त्यसै होस् नि,
आफूलाई घिन लागेन भन्दै भन्नु त।
मलाई त चल्छ।
देउरानी भनाउँदो भन्दाखेरि
माछालाई फेरि देउरानी बनाउँदो अरे।
यहाँ भलानारी किन खाना लाउँछ?
मेरो चामलमा तिनवटा परिसक्यो बोटुको।
ए
उसको भलकमा मात्रै ध्यान छ, मासु भात पस्किन्छ भनेर।
लु लगिदेऊ लगिदेऊ, त्यसमा लगिदेऊ, यता खाना लगिदिनेहरू आयो नि गाइजहरू।
ल
ल अब यहाँ मलाई भिडियो मात्रै बनायो भन्छ, अब चाहिँ यहाँ राख्नुपर्ने हुन्छ साथीहरू,
खाना
बन्द गर्नु, मासु यहाँ ढिलो भइसक्यो खानुलाई।
पस्किनु पर्ने। ड्रोन आइसक्यो।
जसरी पक्रिनु त लाउने रहेछ नि।
होइन अब पुऱ्याइदिनु न, अहिले मार्छन् मात्र मलाई फेरि यहाँ।
लु लु लु, राम्ररी पस्किनु। वान वान चोक्टा तुरुक तुरुक झोल चाहिँ होइन है यहाँ साथीहरू, टन्नै छ है बोटुका भरि भरि।
ए ओखै पोखै छ जति लगे पनि।
आमामामा कति हो कति।
अर्ग्यानिक कुखुरा हो, अर्ग्यानिक।
के लगाएको थियो अचारमा हाल्नु है।
यो आलु चाहिँ मैले पकाएको, यो मासु चाहिँ कुसुम दिदीले पकाउनु भएको।
ए त हाल्दैमा त हामीले त।
भात चाहिँ कसले हौ?
भात आँसुले।
लैदिन नानी यो बिट्टनु है बित्थामा।
ए
लु लु लगिदिनु लगिदिनु।
लिएर मरिँदैन, मोरा हो यो
देउरानी चाहिँ दह्रो खतरा फेरि।
भरे। ए यो ढोकाले किन खेल्छ हौ?
यहाँ हाम्रो आङीको जेठी बुहारी खतरा छिन्। हो। ल साथीहरू अब खाना पस्किँदैछौँ है, अब धेरैजना हुनुहुन्छ। यस्तै छ आजको भिडियो। आज त पूजा अरे बिहानदेखिको बेलुकासम्म हुन आँटिसकिसक्यो। ल साथीहरू हामी फेरि माथि आसेङको घर जाँदैछौँ, कान्छा आसेङको घरमा। अनि यहाँको पूजा चाहिँ बल्ल बल्ल सक्यो, सबैजना जानुभयो, हामी पनि खाइपी गरेर चाहिँ हिँडेको। अनि अहिले चाहिँ कति 5 बज्न आँटिरहेको छ। अनि यहाँ माथि कान्छा आसेङको घरमा चाहिँ अब अस्तिदेखि सल्लाह भइरहेको थियो नि त, पठेङ्ग्री काटेर मिलेर खाने भनेर। अनि त्यही भएर चाहिँ त्यहाँनिर जाँदैछु। मेरो छिमेकीहरू पनि आइसक्यो होला। आज त बेलै गयो साथीहरू, के गर्नु र। यस्तो छ है हाम्रो गाउँले जीवन, रमाइलो भइरहन्छ, रमाइलै छ। अनि यहाँनिर सबैजना हिँड्दैछौँ, मम्मीहरू सबै गइसक्नु भयो घर, दुईवटा छोरा अघि यहाँ माथि आइसकेको छ। ल भिडियो चाहिँ फेरि अब लामो लामो भइहाल्छ ल, अब यसो अलिअलि पालाक पिलिक गर्दै देखाउनु पर्ने हुन्छ, गर्नुपर्ने।
ताली बजाऊ भन्दै थियो, सुत्यो।
ल कतिवटा कुखुरा खाएर आएर यता फेरि
ताली बजाऊ।
यो फोन झिकाउँदा यो फोन चाहिँ भित्र राख्दैन, भित्र
पठेङ्री भुतल्दैछन् है। ए उकालो परेर यहाँ स्याहाँ नै भयो म त।
भित्र राख्देऊ ल।
अब पकायो भने खाइन्छ।
अन्त कति चाहिँ हुन्छ र यो
ल यहाँनिर छ बाख्राको आन्द्रा धुँदैछ एउटाले।
कोनि कता कता यहाँ भइराखेको।
ए कहाँ यस्तो सिन्काले त हुन्छ हौ, अलिक डह्रो भएको।
दुईटा ल्याउ न।
डह्रो छ अब।
ल यो आन्द्रा
ले यो उयोसको पो होला भनेको त।
खाएरै जाने भन्छ। आजको दिन फेरि हुँदा भोजपुर खुवायो अरे भने जस्तै भइसक्यो। आजै पूजा गरेर त्यत्रो कुखुरा खाएर आएको कुखुराको मासु फेरि यहाँनिर नि पठेङ्रीको आन्द्रा भुँडी खाएरै जाने भन्छ गाईचेहरू। अनि अब हुन त हामी अगाडि भन्दैमा कहाँ अनि होइन। अनि सुयोग पनि खाने, आन्टी चाहिँ पनि अब पालङ पनि बनाउँछन् नि दुईजनाले। के भन्छ यसमा चाहिँ दिन्न भन्दैछ कि आन्द्रा।
ए
ए ल यहाँनिर भाग लगाइसक्नु भयो आसिङले। यो कति मासु चाहिँ जम्मा 5 किलो हो यहाँ त।
6 भाग लगाएको छु, 6 केजी पुग्छ कि भनेर।
ए हो, अनि यो टाउकोहरू के केहरूको मिसाउँदा ओर्दा 6 भाग चाहिँ लगाउनु भएको अरे।
आइया हो बत्ती कतादेखि बाल्छ?
हो त्यहाँ छ हौ, यहाँ छ, यहाँ स्विच।
ए यहीँ छ।
ए
त्यही आगोलाई यता सार्नु कि, त्यही
पकाउँदै यहाँ, पकाउँदै यहाँ हो नि त।
एकै छ।
आगोलाई यता सार्नु, त्यो कराई त्यहीँ छ। मसलाहरू के छ कसो छ त्यहाँ हेर्नु।
अदुवा लसुन चाहिँ केलाउनु पर्ने भएछ।
फुगाएँ।
यो पुग्छ होइन हालेको।
ल हाम्रो चाहिँ यहाँनिर अब भाग लाउनु हुँदैछ पठेङ्रीको मासु। आज चाहिँ खाइ हुँदैन, भोलि चाहिँ लगेर भोलि चाहिँ खाने हो।
ए यस्तो
के भन्छ झन् कुन भुँडीमा हाल्छस् हौ?
मैले पर खाइनँ त भात, रुचेन त।
भात खाइनस्? जा खानु फेरि छौ कि
मासु मासु खाएर आइदिएको नि मैले त।
अब भोलि नि कहाँ यहाँ अहिले आन्द्रा भुँडी खानुपर्ने।
भोलि बिहान त भाइको लागि धौधौ हुन्छ त्यही भएर दिउँसो दिउँसोतिर खायो भने के बिगार्नु मसला।
ल साथीहरू आज चाहिँ भिडियो फेरि लामै भइसक्यो है।
अन्त हामी पनि भोलि
यता देखा त, अनि यता चाहिँ छ हाम्रो यो आन्द्रा भुँडी। अनि सुप लिएर आएँ
आमामामामा
हिँड नाति हिँड, हिँड नाति।
मामकोबाट टन्नै। अब मासु खाने।
ल
भात पनि बाख्रालाईसम्म पुग्ने गरेर पठाइदिएको छ।
हजुर अँ बस मासु फुलचुङ पनि खाने मामा।
उता
अब यसले खाँदा पो ढिलो हुन्छ।
लु लु लु, भाग लगायो।
ल साथीहरू पाक्यो है हाम्रो।
मलाई भात हाल्नु त।
यहाँ रक्ती हालेको अनि यस्तो भइरहेछ है हाम्रो आन्द्रा भुँडी चाहिँ।
के तताउँदैन तैँले?
म
सुत्केरीलाई
सबैले अब नानीहरूलाई यहाँनिर लु दिइहालेको।
हौ कसले पकाएर दिएन हौ?
खै तलु खान के
हालिदिउँ हो त।
उता छोराले यहाँ खाइहरू जाने अरे।
लु या हो मामा हुन्छ, मामा रस।
मलाई भात नपकाउनु
अनि के को पकाइरहन्छ त?
चम्ची दिउँ न, चम्ची चम्ची।
ल
यसको ढक्कन कहाँ पुऱ्यायो?
आन्टी त्यहाँ चम्ची चम्ची
चम्ची ऊ त्यो झोलामा छ हौ।
आसिङहरूलाई यहाँ
ए होस् न, एकछिन छोपी नलाइदिए पनि
ऊ पर झोलामा हराएको चम्ची छ।
यसो थोरै थोरै खानेहरूलाई
ढकनी ल्याउनु होला यो त।
चम्ची ल्याउ त त्यहाँ। अहिले निस्किन्छ हौ, यहाँ कहाँ छ छोरा?
के हो?
छैन।
भातै खाइहाल्यो एकैचोटि।
अझ एउटा चम्ची दिनु बहिनीलाई, हातले खानु सक्दैन र।
ल है साथीहरू, अब हामी पनि यति यति तातो तातो खाएर उडिजाने घर। 7:30 भइसकिसक्यो। आसिङहरू भरे खानुहुने अरे। यता केटाकेटीहरू चाहिँ खाँदैछ।
अनि राति भएन।
लु लु, खाएर अब टाढोको मान्छे चाहिँ बिदा गर्नु नि।
ल साथीहरू, अब खाएर हामी पनि गइहाल्ने हो। अब घर पुगेर भेट्नुपर्छ। ल साथीहरू, आइपुगेको है हामी चाहिँ घर। अब अहिले चाहिँ कति 8 बज्नु आँटिरहेको छ, 8 बजे भन्दा नि हुन्छ। अनि यहाँनिर अब खाना खाइहाल्यो, सबै अगाइहाल्यो, त्यही भएर यहाँनिर यसो हावा खानु पऱ्यो भनेर बसिरहेको छु। अनि दिदी पनि आउनुभएको छ। ऊ छिमेकी कराएको कराएको छ आएर।
होइन साथ टिपेको आज।
अनि ल साथीहरू
कहिलेको चाहिँ कहिले टिप्ने हो?
है, अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु।
भोलि।
देखिरहेछ आज चाहिँ माथि मामीहरूको गोठ पूजा थियो नि त, गोठ पूजा खाएर पनि अझै आसेङहरूकोमा पठेङ्री सबैजनाले मिलेर एक एक किलो ल्याएर पनि आइसकेको। अनि आजको भिडियो चाहिँ यस्तो छ साथीहरू। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।